बिर्तामोड एजुकेशन फाउण्डेशन र वीरता जेसीज बीच निशुल्क कम्प्युटर तालिम गर्न सम्झौता भएको छ। झापाको बिर्तामोड 4 स्थित भद्रपुर रोडमा मुख्य कार्यालय रहेको बिर्तामोड एजुकेसनले आज वीरता जेसीजसँग एजुकेसनको सभा हलमा सम्झौता गरेको हो। सम्झौता पत्रमा हस्ताक्षर गरेर फाउन्डेसनका राज कार्की र जेसीजका अध्यक्ष युवराज कुँवरले पत्र साटासाट गरेका थिए। शैक्षिक परामर्श केन्द्रको भरपर्दो र विश्वासिलो बनिरहेको बिर्तामोड एजुकेसनले सामाजिक उत्तरदायित्व वहन गर्दै 42 जना विद्यार्थीलाई निशुल्क कम्प्युटर तालिम आजबाट सुरु गरिएको बिर्तामोड एजुकेसनका अध्यक्ष राज कार्कीले बताएका छन्। प्रविधिको वर्तमान युगमा आर्थिक अवस्थाकै कारण कोही पनि शिक्षा पाउन वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले यस वर्ष पनि निशुल्क तालिमको आयोजना गरेको कार्कीले बताएका छन्। बिर्तामोड एजुकेसनले विगतका केही वर्षदेखि जेसिससँगको सहकार्यमा निशुल्क कम्प्युटर तालिम प्रदान गर्दै आएको छ। छनौटमा परेर विद्यार्थीहरूलाई कम्प्युटरका आधारभूत ज्ञानदेखि व्यावसायिक सिपसम्मका विभिन्न पाठ्यक्रमहरू निशुल्क सिकाइने बताइएको छ। वीरता जेसिसका अध्यक्ष युवराज कुँवरले उनीहरूलाई कम्प्युटर शिक्षा सम्बन्धी 3 महिने निशुल्क तालिम प्रदान गरिने बताएका छन्। संविधान सभा सदस्य सुधीर शिवाकोटीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बिर्तामोड 3 का वडा अध्यक्ष मदन बुढाथोकी, पत्रकार महासंघका अध्यक्ष एकराज गिरी, विशाल थापा, जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख गणेश पौडेल, जेसिज पूर्व अध्यक्ष घनश्याम चौधरी, बिर्तामोड एजुकेसनका राज कार्की लगायतले शुभकामना मन्तव्य राखेका थिए। अध्यक्ष कुँवरले औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा स्वागत कार्यक्रम संयोजक अमरजित शाहले गरेका थिए। महासचिव विज्ञान राज पौडेलले सञ्चालन गरेको कार्यक्रममा जेसी आस्था सुवास त्रिखत्रीले गरेका थिए। उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीलाई आवश्यक शैक्षिक परामर्श तथा अध्यापन गराउने उद्देश्यले 2073 साल फागुन 24 गते बिर्तामोड एजुकेसन फाउन्डेसनको स्थापना भएको थियो। फाउन्डेसनका अध्यक्ष कार्कीका अनुसार इलाम बजार फिक्कल झापाको बुद्ध शान्ति बुधबारीमा धुलाबारी र सुरुङ्गामा रहेको फाउन्डेसनको शाखा कार्यालयबाट विद्यार्थीलाई शैक्षिक परामर्शसहित विभिन्न तालिम, भाषा कक्षा लगायतका सेवा सुविधा प्रदान गर्दै आएको छ।